Hello guys, good morning, welcome or welcome back to our channel. तपाईँहरू सबैजना हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म सिलगढी आइपुगिसकेँ हो। मतलब सिलगढी चाहिँ अस्ति आएको, अन्त चाहिँ हिजो चाहिँ डक्टरलाई देखाएर हो। अन्त डक्टरले चाहिँ अब मलाई डेटहरू अब यो लास्ट 14thमा आउनु भन्नुभएको छ नि त जुनमा, त्यहाँदेखिको चाहिँ डेट दिन्छु भन्नुभएको छ होइन। त्यहाँबाट चाहिँ बेसी वेट चाहिँ गर्नु हुँदैन अरे हो। अन्त खासमा चाहिँ 15thमा भन्नुहुँदै थियो, तर मैले 15 चाहिँ म गर्दिनँ भनेको छु, किनभने अब मेरो ड्युटी अलिकति गर्छु नि त म। अन्त अब चाहिँ अहिले पनि मेरो तर छुट्टी नै छ होइन। अन्त आज चाहिँ नि वेदर यस्तो दामी भइरहेको छ कि बाहिरनिर देखाउँछु ल म। आजको वेदर हेर्नु न, क्या दामी भइरहेको छ हो। यहाँ चाहिँ हाम्रो फुल छ, यस्तो दामी छ कि यो फुल चाहिँ, दुईवटा कम्बिनेसन क्या दामी भइरहेको छ हो। सो अब सिलगढीको चाहिँ केही भरोसा छैन नि त, जहिले पनि पानी पर्न सक्छ हो। सो आज चाहिँ नानीको लुगाहरू धोएर मजाले डेटोलमा भिजाएर हो सुकाइहालौँ भनेको, किनभने अहिले मेरो छुट्टी छ नि त। अब मेरो कति 2 तारिकतिर, 3 तारिक जोइन गर्नुपर्छ हो। सो आज चाहिँ म सबै लुगाहरू धुन्छु होइन। खासमा चाहिँ प्रकाशलाई धुव भनेर भनेको कि, तर मलाई चाहिँ अब त्यो अब केटा मान्छेले धोएको त्यति लाग्दैन नि त होइन। त्यही भएर त्यो पनि धुनु पनि पर्ने होइन, अलिकति च्याक च्याक गरेर उयस गर्नु त हो भनेर चाहिँ मै गर्छु भनेर सोचिरहेको छु होइन। टिल then प्रकाशले चाहिँ खानाहरू लन्चहरू गर्छ अब हो। अन्त यस्तो गरम भएर हेर्नु न, अस्तिसम्म चाहिँ दार्जिलिङमा चाहिँ जाडो हो, यस्तो प्यालाक प्यालाक भइरहेको, अहिले चाहिँ यहाँ आएर चाहिँ यस्तो गरम भइरहेको छ फेरि हो। सो आज चाहिँ म लुगाहरू सबै धोइरहेको छु, के हुँदो रहेछ होइन, कस्तो हुँदो रहेछ होइन। डेटोलमा चाहिँ मैले हिजो डेटोलहरू पनि सबै ल्याइरहेको छु नि त, अलरेडी 12 बज्नु आँटिसकिसक्यो हो। अब चाहिँ म मजाले लुगाहरू धुन्छु नानीको, त्यहाँदेखिको मजाले गरेर होइन। अहिले अब उयस गरेर एकैचोटि राखिराख्यो भने चाहिँ ढुक्क हुन्छ नि त, किनभने अहिले म र प्रकाश मात्रै छ होइन। अब बिचमा फेरि केही इमर्जेन्सी भइहाल्यो भने चाहिँ फेरि साह्रो पर्छ भनेर चाहिँ हो। अन्त अब अझै मेरो लुगाहरू एक दुईवटा सामानहरू मगाउनु छ, त्यो चाहिँ म अनलाइनबाटै मगाउँछु, किनभने दार्जिलिङमा नपाएको होइन। यहाँ सिलगढीमा पाउनु चाहिँ पाउँछ कि, तर कहाँ हो यस्तो गरममा को हिँडिरहने भनेर चाहिँ अनलाइनमै मगाउँछु हो। सो अब चाहिँ म लुगाहरू धुन्छु सबै आज चाहिँ हो। अहिले घर चाहिँ अलिअलि मैले सिटिक सिटिक गरेँ हो, त्यस्तो गर्नु। अब चाहिँ यो डिप क्लिनिङ गर्नुपर्छ तर जानुभन्दा अगाडि चाहिँ, तर त्यो कहिले हुन्छ त्यो चाहिँ मलाई पनि यादै छैन, डिप क्लिनिङ चाहिँ हो। सो अब चाहिँ म लुगाहरू धुन्छु ल। यहाँनिर चाहिँ नि लुगाहरू देखेर चाहिँ प्रकाश तर्सिँदैछ, किनभने उसलाई यादै थिएन नि त मैले यत्रो किनेको छ भनेर हो। अन्त यहाँनिर अब सरले चाहिँ के भन्दैछ भनेर सुन्नुहोस् ल।
यो के हो?
के हो त्यो?
आमामा, सानो मोटो लुगा छैन त।
अन्त माथि के अरे उयसमा चाहिँ अन्त उयसमा जाडो हुँदैन?
जिङलाममा त सिलगढी भन्दा गरम हुन्छ, थाहा छ हो त।
अँ होला, जानेछु हाउडामा।
आमामा, यस्तो हेर यो।
त्यो पनि उल्टा बनाइयो, सुल्टा बनाउनु न, अब सुल्टा धुन्छु।
आमा, मोटो मोटो ब्ल्याङ्केटहरू सिलगढी जतिकै हो त माथि त।
उसले चाहिँ भनेको 6 महिना नानीलाई चाहिँ हो उयसमा मात्रै राख्नु अरे, थाङ्नामा मात्रै भन्छ।
6 महिनासम्म नानीले लुगा लाउँदैन, यस्तो थाङ्नाहरू मात्रै चाहिन्छ।
अँ अन्त अँ
के हो योहरू? आमा, के हो योहरू? के हो योहरू?
यो चाहिँ सेट हो, सेट।
थेट तेरिका, तिमीले नानीलाई त हलाउनु पनि सक्दैनौ 6 महिनासम्म, लाला खुल्लुक्क हुन्छ।
यस्तो चाहिँ हो। किन? उही नभन न,
के हो योहरू? आमा,
डल्लै झऱ्यो अल्दो।
के हो यो ब्ल्याङ्केट?
अँ ब्ल्याङ्केट।
ब्ल्याङ्केटको जरुरत पर्दैन भन्दैछु म तिमीलाई।
त्यसको बादमा विन्टर पनि त आउँछ। विन्टरमा त कसरी हुन्छ?
विन्टरमा त सिलगढी आइहाल्नुपर्छ नि अन्त।
अँ हो, त्यहाँ अन्त सिलगढीमा पनि त जाडो हुँदैन झन्।
कहाँ हुन्छ सिलगढीमा जाडो?
अँ होला।
योहरू चाहिँ ठिकै छ है।
यस्तो चाहिँ अँ ए सरले अप्रुभ गर्दैछ नि त, ठिकै छ कि छैन भनेर है।
योहरू चाहिँ बाँध्नु ठिकै हुन्छ। यस्तो पनि सिरकको खोलको बनाउँदा भइहाल्छ। खोइ हामी एउटै यस्तो बेरेर हुर्केको, हामीले लाएन त्यस्तोहरू।
अँ त्यही त। अँ यस्तो भन्छ हो। अब के गर्नु है, अब चाहिँ म यहाँनिर लुगा धुन्छु। मेरो बाथरुम क्या मैला देख्यो होला हो है। यस्तै हो अब हाउसिङको बाथरुमहरू चाहिँ यस्तै हुन्छ है, गभर्मेन्ट हाउसिङहरूको चाहिँ हो। अब चाहिँ म यहाँनिर मजाले धुन्छु। अब चाहिँ म हत्तु भएँ आम्बो थाकेर हो। लुगाहरू सबै धोइसकिसकेँ हो, डेटोलमा भिजाइराखेको छु। 2 बजिसकेछ अन्त हो। अब चाहिँ हाम्रो माम पनि रेडी भयो। चाहिँ हाम्रो यहाँनिर छ मासु, साग अनि काँक्रा होइन। यो मासु चाहिँ छिमीले बनाइदिएको हो।
मेरियोको साथीले हो। अन्त अब चाहिँ हामी भात खान्छु ला, गिलो भएछ हौ है, के हो, यस्तो भोक लाग्यो नि हौ। अब चाहिँ यही हो आजको मेरो लन्च चाहिँ। यो चाहिँ आज दामी भइरहेको छ वेदर हो। प्रकाशले चाहिँ लुगाहरू सबै सुकाइदिँदैछ, मैले चाहिँ सबै धोइसकिसकेँ होइन। यो फुल देखाउँ भनेको, यस्तो दामी छ कि यो फुल चाहिँ। हेर्नु न, यो रुखमा हो, कलर दामी छ। सबजनाको आज घर लुगाहरू सुकाइरहेको छ हो। कस्तो दामी भएको छ कि वेदर चाहिँ आज। मिस्टी भएर छ, मिस्टी सिलगढीमा चाहिँ सक्दैन हो। अन्त यो चाहिँ फुलहरू चाहिँ तल अङ्कलहरूको आन्टीहरूको सबै दामी छ यहाँ। मजाले सुकाऊ, मजाले सुकाऊ। अब यो सानो सानोमा चाहिँ म क्लिप लाउँछु। क्लिप पनि बेसी नै छैन रहेछ हाम्रोमा हो। ले हाम्रो लुगा चाहिँ सुकिन्छ अब होइन, मजाले सुकिन्छ होला होइन। यो नानीहरूको चाहिँ सानो सानो लुगाहरूमा चाहिँ क्लिपै भएन हो, तर मैले आएर हेर्नु पऱ्यो अब एकपल्ट। सो भयो। हेलो गाइज, गुड मर्निङ। मैले चाहिँ हिजोको भ्लग चाहिँ फेरि आज कन्टिन्यू गरेको हो, किनभने हिजो चाहिँ पुरा थाक्यो नि त, आजकल सक्दैन, पुरा थाक्दो रहेछ हो अहिले काम गर्दै। अन्त मैले चाहिँ हिजो लुगाहरू सबै सुकाइसकेको छु हो नानीको। अन्त अब एक दुईवटा फेरि पनि यहाँनिर हालिदिइरहेको छु हो। त्यहाँदेखिको आज मेरो रुमको हालत हेर्नुहोस् यहाँ है, डल्लै यो लुगाहरू चाहिँ सबै फ्याँक्ने लुगा, फ्याँक्ने भन्दा पनि यहाँनिर उयो आउँछ कि स्विपर, उसलाई दिने हो। यो चाहिँ हिजो प्रकाशले डल्लै मिलायो उसको लुगाहरू सबै हो। अन्त बल्ल बल्ल जोस चलेर उसलाई मिलायो। अन्त अब यो लुगाहरू सबै फ्याँक्ने अरे हो। अब यो लुगाहरू म सबै मिलाउँछु हो। यहाँ नै बत्ती घरको मेरो यस्तो भइरहेको छ हो। अब योहरू सबै मिलाउँछु होइन। अब चाहिँ मेरो ड्युटी जोइन गर्ने दिन पनि आउनु आँट्यो नि त। अब बेसी छैन हो, 3 दिनहरू छ, 2 दिनहरू छ होला। अन्त अब चाहिँ मेरो इएलहरू पनि सक्यो नि त, 15 दिनको छुट्टी लिएको थिएँ होइन। अन्त 15 दिनको छुट्टी लिँदाखेरि चाहिँ या 15 दिनको छुट्टी चाहिँ मेरो सबै सकिसक्यो। सो अब चाहिँ म यो लुगाहरू सबै पट्याएर हो, उनीहरूले कुन कुन लाउँछ होइन, अरू चाहिँ सबै फ्याँकिदिन्छ होला हो। लुगाहरू त राम्रो राम्रै छ, तर अब यो प्रकाशले चाहिँ नलाउने लुगाहरू नि त। अन्त अब चाहिँ यो सबै यो गरेर अन्त फेरि मैले चाहिँ यो मेरो 15 दिनको छुट्टीमा चाहिँ सोचेको थिएँ कि उयो गर्छु भनेर क्या, के अरे सबै प्याकिङहरू पनि गर्छु, किनभने अब आफ्टर डेलिभरी त जानु पऱ्यो नि त माथि होइन। सो माथि चाहिँ मेरो एउटा लुगाहरू पनि छैन, किनभने हामी त्यस्तो जाँदैन पनि होइन माथितिर। अन्त चाहिँ अब योपालि त डल्लै लगेर जानु पऱ्यो, त्यो पनि 6 मन्थ्सको लागि होइन। अन्त 6 मन्थ्स चाहिँ हामी माथि नै बस्छ नि त, त्यो भनेर चाहिँ सबै प्याकिङहरू गर्नु पऱ्यो भनेको केही भएकै छैन हो। एक्लै सक्दैन रहेछ हौ। अब केटा मान्छेले गरेको जस्तो कहाँ हुन्छ होइन, एक केटीहरूले गरेको जस्तो केटा मान्छेले। सो अब चाहिँ म बिस्तारै बिस्तारै गर्छु। आज चाहिँ म यो सायद रुमहरू अलिकति ट्याकट्याक गरिहाल्छु। त्यहाँदेखिको चाहिँ मेरो ड्युटी जोइन गरेर अब लास्ट नाइट ड्युटी छ नि त, एउटा नाइट ड्युटी गर्छु होइन। त्यसको बादमा म फेरि छुट्टी लिन्छु हो। मेरो सिएलहरू छ त्यो छुट्टीहरू। त्यहाँदेखिको चाहिँ अब मेरो लास्ट अल्ट्रासाउन्डहरू छ हो। अस्ति चाहिँ मैले डक्टरलाई भेटेँ होइन, डक्टरलाई भेट्दाखेरि चाहिँ के अरे अल्ट्रासाउन्डहरू गरेर ब्लड टेस्टहरू छ, त्यो अनुसार चाहिँ डेट दिन्छु भन्नुभएको छ नि त। अन्तखेरि त्यो भएर चाहिँ अब म उयो गर्छु, के भन्छ, टाउको चिलायो नाक। त्यो भएर चाहिँ म त्यति बेला चाहिँ मजाले सबै प्याक गर्छु, किनभने 6 महिनामा घर बन्द गरेर जाँदाखेरि त अब कस्तो हुन्छ नि त होइन। त्यो भएर चाहिँ कसरी मिलाउनु के गर्नु भइरहेको छ। अब यो 6 मन्थ्स फर्स्ट टाइम हामीले छोडेर जाँदैछ नि त, त्यो बेलासम्म त अब कस्तो हुन्छ होइन। अब चाहिँ मलाई पुरा भोक लाग्यो कि त्यो लुगाहरू मिलाउँदा मिलाउँदै। अन्त म चाहिँ अब यो प्रोटिन पाउडर खान्छु हो। यो प्रोटिन पाउडर चाहिँ नि म तपाईँलाई देखाउँछु ल। यो चाहिँ हो भिभा मम भन्ने हो, भिभा मम। पहिला चाहिँ मैले खान्थेँ हर्लिक्स, मदर हर्लिक्स होइन।
अन्त त्यो मदर हर्लिक्सले चाहिँ नानीहरूको ब्रेन डेभलपमेन्टमा राम्रो गर्दो रहेछ नि त। अन्त मैले नियरली 5 मन्थ्स कि 6 मन्थ्ससम्म खाएँ। त्यसको बादमा अस्ति जाँदा, जुनमा जाँदाखेरि चाहिँ, जुन, होइन, सरी, जुन अरे, अप्रिलमा म भिजिटमा जाँदा होइन, नानीको ग्रोथ राम्रो भएको थिएन नि त अल्ट्रासाउन्डमा होइन, कम्ती थियो भनेर चाहिँ त्यसले चाहिँ ऱ्यापिड ग्रोथ गर्छ भनेर चाहिँ यो खाँदैछु अहिले मैले हो। बिहान र बेलुका चाहिँ दुधमा खाँदैछु हो। यो चाहिँ भेनिला फ्लेभर आउँदो रहेछ। अब मैले जहिले अहिलेसम्म यो एक डब्बा चाहिँ 400 ग्राम्स चाहिँ तपाईँको 1 विक पनि चल्दैन हो, 1 विकभन्दा पनि कम्ती हुन्छ, किनभने बिहान र बेलुका टु टु स्कुप हो नि त। अन्त अहिलेसम्म मैले खाएको चाहिँ यही उयसको मात्रै छ, भेनिलाको फ्लेभर मात्रै, अरूहरू पनि पाउँछ होला होइन। भोक लाग्दाखेरि टक टक खान्छु म बिहान र राति सुत्ने बेलामा, किनभने रातभरि भोक लाग्छ नि त फेरि हो। अन्त सुत्ने बेलामा 12 बजीतिर पनि खान्छु म हो। अन्त यस्तो ह्युमिड भइरहेको छ कि दिन चाहिँ। अन्त हेर्नु न, गरम भएर यहाँ पसिना चाहिँ यस्तो डरलाग्दो निस्किन्छ, एकछिन फ्यानमा बसेन भने चाहिँ। यो चाहिँ अब मैले नानीको लुगाहरू सबै धोएर पनि हो, यो ब्ल्याङ्केटहरू होइन सबै धोएर पनि राखेको छु। यो क्याप चाहिँ धुनै बिर्सेछु मैले हो, यो पाएँ पाइनँ मैले धुँदा अस्ति, भरे त त्यहीँ थिएछ हो। अन्त योहरू छ, अब अझै कतिवटा सामानहरू आउनु छ नि त, अनलाइनबाट मगाएको छु हो। सो म योहरू चाहिँ तपाईँहरूलाई सबै हस्पिटल ब्याग प्याक गर्दाखेरि देखाउँछु नि ल। आया, यो चाहिँ नानीको सबै एउटा ट्रलीमा हालेर राखिदिन्छु होइन, सो that अब मलाई बिचमा इमर्जेन्सी पऱ्यो भने पनि प्रब्लम हुँदैन नि त, त्यो भएर हो। गाइज, अब चाहिँ मलाई नि 7:30 भइसक्यो हो। यस्तो डरलाग्दो क्रेभिङ्स भयो कि आज चाहिँ रामेन खानुको लागि। हुनु त अस्तिदेखिको भएको थियो, तर त्यो ग्यासले गर्दाखेरि क्या मलाई चाहिँ त्यो रामेन खाने आँटै आएको थिएन हो। सो अहिले गएर उहाँ दोकानमा हेर्छु कि म त्यो अलिकति उयस क्या येल्लो कलर, येल्लो पिङ्क कलरको चिजवाला फ्लेभर पाउँछ कि पाउँदैन हो। किनभने त्यहाँनिर चाहिँ 3Xहरू मात्रै पाउँछ नि त। त्यो चाहिँ मैले खाने अहिले आँट छैन हो, साँच्चीकै भनेको, किनभने म आजकल अलिकति पिरो पनि खान सक्दिनँ कि। यहाँ हेर्नु न, यस्तो डरलाग्दो चाहिँ मेरो यहाँनिर कालो भएको छ हौ, पुरा यो उयस पिगमेन्टेसनहरू आएको छ कालो हो, यस्तोहरू पुरा चेन्जेसहरू हुँदो रहेछ। अन्त अब चाहिँ गएर लिएर आउँछु, त्यहाँनिर पाउँछ कि पाउँदैन हो, किनभने यस्तो टाइममा चाहिँ क्रेभिङ्स भएको चाहिँ नि रोक्नु हुँदैन अरे हो, नभए नानी राले हुन्छ अरे, राले भनेर सुनेको थिएँ हो। अन्त खाइहालौँ भनेर चाहिँ अब जान्छु म हो। मैले चाहिँ बुलडग पाएँ होइन, पिङ्क कलरको चाहिँ पाइनँ, यो चाहिँ चिज फ्लेभरको पाएँ होइन। त्यहाँदेखिको चिज हट चिकन फ्लेभर अरे हो। अन्त यो चाहिँ एउटा चाहिँ 3X ल्याएँ हो। यो चाहिँ तिनवटा मिक्स गर्छु, यसको चाहिँ म बेसी हाल्दिनँ हो, अलिअलि त स्पाइसी खानु पऱ्यो होइन। ल गाइस, अब चाहिँ हो यो डिनर रेडी भयो होइन। ए, हेब्बी खाने हो अझै हो। ए, सनी साइड अप हो। सो अब म चाहिँ यो खाएर भेट्छु ल तपाईँलाई। अन्त अबको नेक्स्ट भ्लगमा चाहिँ ल आऊ, बन्द गरिदेऊ लु, आऊ त्यो। अबको नेक्स्ट भ्लगमा चाहिँ हेर्नुहोस् होला हाम्रो मकब्याङ हो, दुईजनाको मकब्याङ गर्छु, यो हुन्छ मकब्याङ गर्छु होइन यो भ्लग। त्यहाँदेखिको नेक्स्ट उयसमा चाहिँ हाल्छु हो। सो हेर्नुहोस् होला ल, अब खाएर भेट्छु ल। ल गाइज, अब चाहिँ हामीले खाइ पनि सकिसक्यो हो। अब चाहिँ हामी हेर्छौँ रोडिज होइन। अन्त रोडिज हेरेर चाहिँ हामी सुत्छौँ हो। अब चाहिँ राति भइसकिसक्यो, तर पनि रोडिज चाहिँ हेर्नै पर्ने हो। अन्त आजको भ्लग चाहिँ यहाँनिर एन्ड गर्छु। के कस्तो लाग्यो होइन, तपाईँहरू जति पनि नयाँहरू हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब नगरिकन चाहिँ नजाइदिनुहोस् होला। लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनुहोस् होला। Bye bye, good night.